नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद नागीना यादव। यहाँलाई स्वागत छ सिआइएनमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम छु।
तर संसदको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो राम्रोसँग काम गर्न नपाए जस्तो, फङ्सन नगरे जस्तो होइन, कतिपय अवस्थामा कानुनका कामहरू, नीति निर्माणका कामहरू चाहिँ भने जस्तो तरिकाले नभए जस्तो त्यस्तो देखिन्छ। त्यसले त तपाईँहरूलाई बिरामी बनाउनु पर्ने, काम नहुँदाखेरि त भनौँ न कसरी आराम छु भन्नु र भने जस्तो कि।
अब यहाँनिर संसदमा काम नभएको चाहिँ भन्न मिल्दैन, काम धेरै छ संसदमा गर्नुपर्ने। जस्तै हाम्रो संविधान सभापछि हामीले काम यति धेरै कानुनै बनाउनु पर्नेछ, तर जुन रूपमा हामीले अब कामै नभएको पनि होइन, काम भएको छ, तर अहिलेको जुन आवश्यकता छ संसारको त्यो हिसाबको चाहिँ हामीले संसदको चाहिँ कार्य के अरे एक्टिभिटिजलाई अगाडि बढाउन सकिरहेको छैनौँ।
कसको कमजोरीले?
अब त्यो एउटा सिस्टमको कमजोरी भन्छु है म, पार्लिमेन्टको सिस्टम। जस्तै डिफ्रेन्ट अरू कन्ट्रीहरूमा हेर्छु म होइन, ट्रान्सफर्मेटिभ सिस्टमहरू होइन, एरिनाहरू छ नि त, पार्लिमेन्टरी सिस्टमहरू त छ, तर हामी कहाँ चाहिँ त्यो भनिन्छ, तर हेर्दाखेरि चाहिँ डमी पार्लिमेन्ट सिस्टम देखिन्छ। किनकि पार्लिमेन्टेरियनलाई चाहिँ डमी बना जस्तो मैले चाहिँ अनुभूति पाएको छु होइन। पार्लिमेन्टेरियनले धेरै काम गर्नुपर्छ त्यहाँनिर, कानुनकै कुरा छ
भनेको त्यहाँ चाहिँ सरकारको छाया पर्यो।
हो। यहाँ अब यस्तो छ, यहाँको चाहिँ नीतिलाई नराम्रो भन्न मिल्दैन। हेर्नुहोस्, यहाँको त राजनीति नै खराब छ जस्तो मलाई लाग्छ।
सोच।
सोच नीति एकदम राम्रो छ होइन, सिस्टम पनि कागजी हेर्दाखेरि धेरै राम्रो छ, संविधान पनि राम्रो छ। एउटा हामीले चाहिँ हेर्दाखेरि हेर्नुहोस्, हामी कहाँ चाहिँ संविधान सुपरमेसी भयो, पार्लिमेन्ट सुपरमेसी हुनुपर्छ। राम्रो कन्ट्री बनाउँछ, देशको समृद्धिको लागि नि ओभरअल हेर्दाखेरि चाहिँ सोसियो इकोनोमी होइन, इन्भाइरोमेन्टली सबैको डेभलपमेन्टको लागि चाहिँ पार्लिमेन्ट सुपरमेसी हुनुपर्छ। तर हामी कहाँ चाहिँ संविधान सुपरमेसी छ, त्यसले गर्दा पनि हामीलाई धेरै छेकबारहरू चाहिँ देखिन्छ, समस्याहरू आइरहेको छ। अब स्टेबल गभर्मेन्ट हुँदैन हामी कहाँ होइन, 6-6 महिना वर्ष दिनमा गभर्मेन्ट चेन्ज भएको देखिन्छ, 2 महिनामा गभर्मेन्ट चेन्ज भएको देखिन्छ। योहरू चाहिँ बडो पीडादायक छ, जसले गर्दा सबै कामलाई चाहिँ अवरोधको रूपमा चाहिँ खडा हुन्छ र सबैमा परिवर्तन भइदिन्छ।
तपाईँहरूकै कुरा गर्दाखेरि सुरुमा जब संसदमा आउनुभयो नि तपाईँहरू, विशेष गरी काङ्ग्रेसको कुरा गर्दैछु, तपाईँहरू सत्तापक्ष बन्नुभयो, केही समय नबित्दै फेरि प्रतिपक्षमा पुग्नुभयो, फेरि केही समय अलिकति घर्किएको थियो, सत्तापक्ष बन्नुभयो, अनि अब सत्तापक्षमै बसेरै 2-3 वर्ष गुजारिएला भन्ने तपाईँलाई लागेको थियो, हठात प्रतिपक्षमा पुग्नुभयो, फेरि सत्तापक्ष बन्ने हुँदो हुनुहुन्छ।
हजुर हजुर।
यो सत्तापक्ष र प्रतिपक्षको खेल चलिरहँदाखेरि चाहिँ, कुर्सी अदल बदल भइरहँदाखेरि चाहिँ त्यसले एउटा सांसदको काममा अथवा संसदले गर्ने गतिविधिमा कस्तो असर पार्छ, के के असर पार्छ?
अब त्यो त अभियसली एकदमै ठुलो असर पार्छ, किनभने काम चाहिँ अब स्मुथली सुरु भएको हुन्छ। जस्तै कानुनको अधिवेशन, हाम्रो त दुईवटा अधिवेशन हुन्छ पार्लियामेन्टमा, एउटा बजेट सेसन चल्छ, एउटा चाहिँ विधेयक सेसनहरू छन् हाम्रो होइन। अब पहिले हामी सत्ता पक्षमा हुँदाखेरि होइन हाम्रो विधेयक अधिवेशनहरू सुरु भए होइन, आउने बित्तिकै बजेट अधिवेशन भयो पहिलो जुन के अरे 80मा आउँदाखेरि, त्यसपछि ठ्याक्कै राम्रै गयो, स्मुथली गइरहेको थियो। बिचमा ठ्याक्कै विधेयक अधिवेशन आयो, विधेयक अधिवेशन भएपछि फेरि गभर्मेन्ट चेन्ज फेन्ज हुन थाल्यो, त्यसपछि उथलपुथल हुन थाल्यो गभर्मेन्टमा होइन, अब कसको सरकार बन्ने भन्ने चलखेल सुरु हुन थाल्यो। त्यसपछि फेरि विधेयक अधिवेशनमा पनि राम्ररी हामीले चाहिँ काम गर्न पाएनौँ। हामीले धेरैभन्दा धेरै विधेयकहरू अगाडि सार्नु पर्थ्यो, तर हामीले धेरैभन्दा धेरै विधेयकहरू चाहेअनुसार हामीले गर्न सकेनौँ, पार्लियामेन्टले गर्न सकेन। त्यहाँ अब डिफ्रेन्ट पोलिटिकल कजहरू छन् होइन। त्यसपछि ठ्याक्कै अहिलेको जुन 81को बजेटको कुरा, 81-82को बजेट, यसमा पनि हाम्रो के भइदियो भनेदेखि अब सत्तामा पनि परिवर्तनहरू देखिन थाले होइन, जसले गर्दाखेरि चाहिँ अब बजेटमा पनि असर गर्यो। किनभने बजेट भनेको यो देशको रिसोर्सेसलाई चाहिँ एलोकेट गर्दाखेरि सांसदलाई थाहा हुनुपर्छ कि पर्दैन?
पर्छ नि
होइन। अब त्यसबारेमा सदनमा राम्ररी छलफलै हुन पाएन। हेर्नु
जस्तो नि मैले सोध्न खोजेको चाहिँ सांसद त त्यो संसदभित्र छिरिसके पछाडि सबैको बराबर हैसियत हो, त्यहाँ प्रतिपक्ष भए पनि सत्तापक्ष भए पनि जोसुकै भए पनि काम गर्ने भनेको नीति निर्माणको, जनतालाई चाहिने, जनतालाई आवश्यक परेका कानुनहरू चाहिँ बहस गरेर बनाउने थलो हो सामान्य भाषामा बुझ्दाखेरि।
हो, नीति निर्माता हो, हजुर, थलो, एक्ज्याक्टली,
अनि त्यहाँ सत्ता पक्षको कुर्सीमा बस्दैमा सांसदको भूमिकै अर्कै हुने, प्रतिपक्षकोमा बस्दा फेरि अर्कै हुने, कानुनै बनाउन मन नलाग्ने, त्यस्तो पनि हुन्छ र हुँदैन होला नि?
त्यस्तो त हुँदैन। एज अ सांसद इन्डिभिजुअली हेर्दाखेरि त्यस्तो चाहिँ हुँदैन। तर अब हाम्रो दलीय सिस्टम पनि छ हेर्नुहोस् है। अब दलीय सिस्टमले गर्दाखेरि पनि हामीले कतै कतै चाहिँ दलसँग पनि बाँधिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ एउटा इन्डिपेन्डेन्टली जुन सांसदले गर्नुपर्ने अरू पार्टीको कम्पेरिजनमा चाहिँ हाम्रो पार्टी धेरै नै डेमोक्रेटिक पार्टी हो होइन।
तपाईँहरू दाबी गर्नुहुन्छ।
हामी चाहिँ ओपनली आफ्नो आइडियोलोजीलाई चाहिँ राख्छौँ र हाम्रो आइडियोलोजीको कदर पनि भएको छ काङ्ग्रेसमा चाहिँ होइन, हामीलाई फ्रिडम छ। तर अरू पार्लिमेन्टेरियनहरूलाई त्यस्तो देखिँदैन, जुन इन्फर्मल गफमा पनि हामी गर्दाखेरि हुन्छ, तर कुनै कुनै कुरामा हामीलाई पनि व्हिप जारी हुन्छ होइन, व्हिप लाग्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो इन्टरनल चाहेको कुरा पनि सबै कुरा गर्न सक्दैनौँ हामीले त्यहाँनिर। अब दलीय सिस्टम छ, दलीय दलमाबाट हामी प्रतिनिधित्व गर्छौँ, काङ्ग्रेसबाट अलिकति असर चाहिँ गर्छ सांसदलाई, गरेकै छ भन्ने देखिन्छ अहिले चाहिँ।
त्यसो भए नि एउटा प्रश्न गर्नु पर्यो, एउटा प्रश्न चाहिँ के गर्नु पर्यो भन्दा नि, सांसद भनेको त सामान्य बुझाइ जनताको प्रतिनिधि, जनताले जे कुरा चाहेको छ सांसदको मुखबाट अभिव्यक्त हुन्छ भन्ने बुझाइ हुन्छ।
हो हो हो,
त्यसो भए दलले सांसदलाई कतै न कतै एउटा परिधिभित्र बाँधेको छ भने त्यो सांसदले कसरी स्वतन्त्रतापूर्वक अभिव्यक्ति गर्न सक्छ? यो त प्रश्न रह्यो नि।
प्रश्न छ यहाँनिर। अब जस्तै राष्ट्रिय इस्युहरूको कुरा छ भने मेरो दलले चाहिँ अलिकति होइन सत्ताको सरकारको कुराहरू छ भने त्यसमा चाहिँ हामी व्हिप लाग्छ हामीलाई पनि होइन। तर अरू कुरा विधेयक कानुनका कुरा भए, जनताका इस्यु भए होइन, त्यसमा फेरि हाम्रो पार्टीमा विधेयक के अरे व्हिप लाग्दैन। हामीलाई चाहिँ इन्डिपेन्डेन्टली नै तिमीहरूले चाहिँ जनताको चाहिँ दुःख सुख के छ, जनताको इस्युलाई चाहिँ सदनमा चाहिँ तिमीहरूले चाहिँ प्रस्तुत गर्नुपर्छ, उहाँहरूको डिमान्डलाई सम्बोधन गराउन सक्नुपर्छ होइन भनेर चाहिँ हामीलाई गरेको छ है। त्यसअनुसार हामीले त्यो अनुसार काम अगाडि बढाएकै छौँ। हामीले बोल्या पनि छौँ सांसदमा, जनताका इस्यु उठाएकै छौँ हामी, जिरो आवरमा उठाउँछौँ, विशेष समयमा उठाउँछौँ र विधेयकहरूको सैद्धान्तिक छलफलमा बोल्या हुन्छौँ हामी, संशोधन हाल्या हुन्छौँ के अरे विधेयकहरूमा हामीले र संशोधनमा बहस गर्छौँ। इभेन हामी पार्लियामेन्टमा पनि बहस गर्छौँ, समितिमा पनि बहस गर्छौँ। तर जस्तै अब एउटा राष्ट्रिय इस्यु जस्तो विधेयकहरू आयो, जस्तै टिआरसीको कुरा हुन्छ होइन, टिआरसीमा चाहिँ कस्तो भयो भने त्यो अब शान्ति सम्झौता भइसकेपछि अब टिआरसी आज 17-18 वर्ष हुन लागिसक्यो, तर द्वन्द्व पीडितले अहिलेसम्म न्याय पाएका छैनन्। त्यो टिआरसी पनि पास हुनुपर्थ्यो, तर यो राष्ट्रिय इस्यु भएको भएर अब त्यो हामी फाइनल स्टेजमा पुगेको भएर यो सरकारकै कारणले त्यो पनि अड्केको देखियो के। अब त्यसले गर्दा हामीलाई पीडा हुन्छ। म त इभन कानुन समितिमै छु होइन, त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ असर गरेकै छ नेपालको सिस्टममा हेर्दाखेरि चाहिँ।
तपाईँहरू अलिकति के मानेमा ओपन हुनुहुन्छ भन्दाखेरि जस्तो सरकारमै रहेर सरकारकै आलोचना गर्नु पर्यो भने पनि संसदलाई तपाईँहरू प्रोभोक गर्नुहुन्छ।
गर्छौँ।
कहिले कहिले तपाईँहरूको महामन्त्रीहरू चाहिँ ठुलो ठुलो स्वरमा सरकारको विरोध गरिरहेको पनि सुनिन्छ नि त।
हो, हामी सरकारमा हुँदाखेरि पनि गलतलाई गलत नै भनिरहेछ काङ्ग्रेसका सांसदहरू, किनभने काङ्ग्रेसका सांसदहरूलाई चाहिँ अलिकति हामी चाहिँ कस्तो भनेदेखि लिबरल डेमोक्रेट छौँ, त्यसले गर्दाखेरि पनि हो।
जस्तो अब एउटा प्रश्न सोधिहालौँ, तपाईँ काङ्ग्रेसको सांसद होइन, काङ्ग्रेसको कुरा बारम्बार भइरहेछ।
हजुर हजुर
अस्ति प्रतिपक्षमा हुँदाखेरि चाहिँ, अहिले पनि प्रतिपक्षमै हुनुहुन्छ तर सत्ता पक्ष चाँडै बन्दै हुनुहुन्छ नि त, त्यो भएको भएर अब त तपाईँहरू सत्ता पक्षको त्यो भित्रभित्रै भावनाको उछालहरू आउन थालिसक्यो होला, सत्ता पक्ष जस्तो फिलिङ्स हुन्छ नि।
हजुर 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 हो हो, सही कुरा हो।
अब अस्ति प्रतिपक्षमा हुँदाखेरि चाहिँ यही सरकारलाई सत्तो शराब गरिरहनु भएको थियो, खास गरी विभिन्न विषयमा, मैले विषय भनिनँ, एमालेसँग सम्बन्धित भएका कतिपय मान्छेहरूलाई भ्रष्टाचारसँग सम्बन्धित विषयमा आक्षेप लगाइरहनु भएको थियो, छानबिन गरिनुपर्छ भनेर भनिरहनु भएको थियो संसदमै है।
हजुर हो,
अब सत्ता पक्ष हुँदै गर्दा दुइटै पार्टी सहयात्रा गरेर अगाडि बढ्दै गर्दाखेरि त्यस्ता विषयहरू अबको संसदमा उठ्छन् कि उठ्दैनन् होला?
उठ्छ,
त्यो हिम्मत गर्नुहुन्छ तपाईँहरू पक्का?
गर्छौँ हामी, हामीले पहिला पनि गरे हो।
अनि सबै सहकार्य टुट्ला नि फेरि।
सहकार्य हेर्नु, सहकार्य एउटा एजेन्डामा हुन्छ होइन, जुन चाहिँ भइरहेकै छ होइन, जुन चाहिँ अब शीर्ष नेताहरूले छलफल गर्नुभएको छ। तर एउटा कुरा के छ भनेदेखि हामी कहाँ चाहिँ काङ्ग्रेस पार्टीभित्र के छ भनेदेखि सेन्ट्रल कमिटी, म केन्द्रीय सदस्य पनि हुँ पार्टीको, सेन्ट्रल कमिटीमा पनि हामीले चाहिँ अब चित्त बुझ्दैन भने हामीले सभापतिलाई को विरोधमा पनि बोल्या हुन्छौँ, महामन्त्रीको विरोधमा पनि बोल्या हुन्छौँ। सही छ भने उहाँहरूलाई चाहिँ हामीले एकदम सम्मान पनि गरेका हुन्छौँ, एप्रिसिएट पनि गरेका हुन्छौँ।
तपाईँहरूको त प्रत्यक्ष प्रसारण नै भयो नि, कसले के बोल्दो रहेछ भनेर।
हो हो। र हेर्नुहोस्, आजसम्म काङ्ग्रेस जस्तो यस्तो पार्टी कि जसले चाहिँ आफ्नो केन्द्रीय कार्य समितिको बैठक पनि प्रत्यक्ष प्रसारण गरेको छ, अब योभन्दा बढी डेमोक्रेट्स को हुन सक्छ त भन्ने कुरा क्वेसन हो कि अरू पार्टीले त त्यति हिम्मत गर्न सकेका छैन।
भनेपछि हामीले चाहिँ सदनमा चाहिँ एकदमै जनताको इस्यु र राष्ट्रिय हितको कुरा हो भने सँग जोड्छ भने हामीले सत्तापक्ष प्रतिपक्ष भनेर चाहिँ भन्दैनौँ, हामीले इन्डिपेन्डेन्टली काम गरिरहेका छौँ र गर्छौँ पनि। यति ढुक्काउनुहोस्।
तपाईँले यति दाबी गर्नुभयो, हामीलाई ढुक्क बनाउने प्रयत्न पनि गर्नुभयो, तर फेरि दिन त आइ नै हाल्छ।
हजुर,
हेर्नुहोस्, एक हप्ता पछाडि तपाईँलाई फेरि प्रश्न गर्न सकिन्छ होइन, त्यो उठ्छ कि उठ्दैन त्यो इस्यु भनेर।
हस्, स्योर स्योर, सकिन्छ, एकदम स्योर
जस्तो कि विषय नै भन्दाखेरि गिरिबन्धु टी स्टेटको विषयमा तपाईँको महामन्त्रीले विश्वप्रकाश शर्माले संसदमै बोल्नुभयो, छानबिन हुनुपर्छ भनेर।
हो, बोल्नु भएको। यस, अब छानबिन हुनुपर्छ भने यो चाहिँ कस्तो भनेदेखि अदालतमा गइसकेको केस हो होइन, सर्वोच्चले त्यसलाई चाहिँ फैसला पनि गरेको केस, रेकमेन्ड गरेको केस त छ त्यसलाई होइन। भनेपछि अदालतमा गएको केस चाहिँ जेनरली चाहिँ प्र्याक्टिस के छ भने सदनमा उठ्नु हुँदैन भन्ने छ, तर उठ्यो होइन, उठिरहेछ होइन।
अनि तपाईँहरूले किन उठाउनु भयो?
अब अदालतले गरिसकेको कुरालाई चाहिँ होइन, अब अदालतले प्रुफ गरिसक्यो भनेपछि त्यसलाई जस्टिफाई चाहिँ एमालेको सांसदज्यूहरूले गर्न सक्नुपर्छ, छानबिन गर्न दिनुपर्छ। किनभने नेपाली काङ्ग्रेसको महामन्त्रीले पनि बोलेको छ, सर्वोच्चको निर्णय ओपेनली आइसक्यो, डिफ्रेन्ट मिडियाहरूबाट सबै कुराबाट आइसकेको छ। भनेपछि यदि चाहिँ अब मैले देखेको अनुसार यसमा चाहिँ छानबिन भएको चाहिँ बेटरै हो।
जस्तो कि अब तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि रासोपाका सभापति अहिलेका गृहमन्त्री जो अब निवर्तमान बन्दै हुनुहुन्छ, थाहा छैन फेरि सत्ता सहकारी हुन पनि सक्छ, बन्न पनि सक्नुहुन्छ, त्यो त कसले देखाएको छ र।
हजुर हजुर,
जे होस्, रवि लामिछानेको विषयमा सहकारी घोटालामा संलग्न हुनुभयो भनेर संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्दै तपाईँहरूले लामो समय संसद अवरुद्ध पार्नुभयो, विरोध गर्नुभयो, शैली फरक फरक होला, लामो समय बेल घेर्नुभयो होइन, तपाईँहरूलाई मार्शल पनि प्रयोग गरियो, त्यहाँ अनेक दृश्यहरू देखियो, नारा लगाउन जानुभयो, थुप्रै कुराहरू भए।
पार्यो, विरोध गर्यो, फरक होला।
अन्तिममा छानबिन समिति बन्यो पनि, उसले काम गर्दैछ। भोलि गएर गिरिबन्धु टी स्टेटको विषयमा छानबिन समिति बनाउनु पर्छ भनेर अब हुँदै गर्नुभएका प्रधानमन्त्रीको विषयमा कुरा उठ्यो भने, रासोपाले उठायो भने त्यस्तो अवस्थामा छानबिन समिति बनाउनु पर्छ कि पर्दैन, के गर्नुपर्छ होला?
अब मैले अघि पनि भनिसकेँ कि सर्वोच्चले यसको सुनवाई गरि नै सकेको छ। अब यस्तो अवस्थामा चाहिँ अब प्रतिपक्षमा जो रहनुहोला होइन, रासोपा अथवा माओवादी पार्टी होइन, अब कुन कुन दल हुन्छ त्यो त भविष्यले डिटरमाइन गर्ला। भनेपछि उहाँहरूले इस्युज सदनमा गर्नु होला, उठाउनु होला होइन। अब उहाँले चाहिँ अदालतको नजिर मान्नु होला, रियालिटी के हो। अब त्यस्तो माग आयो भने चाहिँ अब संसदीय प्र्याक्टिसमा हेर्दाखेरि प्रतिपक्षको पनि संसद हुन्छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, सरकार पक्षले हो, सत्ता पक्षले। सदन भनेको सत्ता पक्षको मात्रै हुँदैन, प्रतिपक्षको पनि हो होइन।
अझ बढी प्रतिपक्षको भनिन्छ संसदीय अभ्यासमा त।
हो, एक्ज्याक्टली। तर उहाँहरूले सत्ता पक्षमा हुँदाखेरि हामीलाई प्रतिपक्षलाई त्यो कुरा दिएन मौका, हामीलाई धेरै पेलेर जानुभएको यहाँहरूले देख्नु भएको छ होइन, तपाईँहरूले देख्नु नै भएको छ।
अब तपाईँहरूले दिनुहोस् न त मौका,
मार्शल प्रयोग गर्यो, तपाईँले भनि नै हाल्नुभयो होइन, सबैले देख्नु भएको छ जनताहरूले। त्यसकारण त्यस्तो हो भने चाहिँ अब दिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो बेलामा उहाँहरूलाई स्पेस दिने, अब त्यो नीति सम्बद्ध छ, कानुन सम्बद्ध छ भनेदेखि उहाँहरूले भनेको कुरालाई सम्बोधन पनि गर्नुपर्छ।
हो, त्यो चाहे जोसुकै व्यक्ति, म किन नहुँ, चाहे प्रधानमन्त्री किन नहुँ, यदि क्वेसन उठिसकेपछि त्यसको छानबिन चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
यो तपाईँको तहको नेताको कुरा भयो, एउटा केन्द्रीय सदस्यको अथवा संसदको एउटा सांसदको कुरा भयो होला यति कुरा चाहिँ।
हजुर,
तर तपाईँको पार्टी सभापतिले अथवा पदाधिकारी तहका नेताहरूले, नेतृत्व तहमा रहेका नेताहरूले यो कुरा स्वीकार्नुहुन्छ?
अब जब नेतृत्व तहले नै बोलेको छ, हामी प्रतिपक्षमा हुँदाखेरि जो गिरिबन्धु स्टेटको कुरा आएको छ, टी स्टेटको, अब पदाधिकारी मध्ये पनि बोल्नु भएको छ हो। त्यसपछि संसदीय दलको मिटिङहरू पनि हुन्छ, हामी नेतृत्वलाई सरसल्लाह पनि दिन्छौँ, हामी नेतृत्वलाई अलर्ट पनि गरिरहन्छौँ र खबरदारी पनि गरिरहन्छौँ कि हामी यो हौँ है, हामी यो देशको डेमोक्रेटिक पार्टी हो, हामीले आजसम्म गरेको इतिहास हेरौँ, हामी देश र जनताप्रति समर्पित भएको पार्टी पनि हो होइन, समर्पित भएको पार्टी हो। मेरो अलिकति नेपाली टर्मोलोजीहरू होइन, त्यसले गर्दाखेरि चाहिँ हामी को हौँ त फर्स्ट अफ अल हामीले आफूलाई आइडेन्टिफाई गर्नुपर्छ र त्यो अनुसार हामीले काम गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ भनिरहन्छौँ।
ठिक छ, केही छैन, त्यो कुरा बुझिहालिन्छ।
र हाम्रो नेतृत्व ब्रोड माइन्डेड छ है। हाम्रो मैले अनुभव गरेको यो 3 वर्षको पिरियडमा म केन्द्रीय सदस्य र 2 वर्षको सांसदको जुन अनुभव छ मेरो नेतृत्व चाहिँ ब्रोड छ, लिबरल पनि छ हेर्नुहोस् है, हाम्रो कुरालाई चाहिँ उहाँहरूले सुनवाई पनि गर्नुहुन्छ जायज छ भने होइन, र राम्रो निर्देशन पनि गर्नुहुन्छ। त्यसकारण मेरो नेतृत्वले चाहिँ I think राम्रो गर्नुहुन्छ होला, सुन्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
कम्तीमा एउटा सांसदलाई निराश बनाउनुहुन्न,
बनाउनुहुन्न, जायज कुरामा निराश बनाउनुहुन्न।
बजेटको कुरा गरौँ। बजेट ल्याउँदै गर्दाखेरि यो सरकारले तपाईँहरूले खुब विरोध पनि गर्नुभयो, बजेट भने जस्तो आएन, यस्तो पनि बजेट हुन्छ र भनेर तपाईँका पार्टीका प्रवक्ता पूर्व अर्थमन्त्रीले बोल्नु पनि भयो पटक पटक सार्वजनिक मिडियामा, होइन?
हजुर हजुर हजुर।
कस्तो भोग्नुपर्ने स्थिति आइलाग्यो भनेदेखि साउन 1 गतेबाट यो बजेट कार्यान्वयनमा जाँदै गर्दाखेरि तपाईँको पार्टी सरकारमा हुने भयो कि त्यही बजेटलाई बोकेर हिँड्नुपर्ने भयो, कस्तो अप्ठ्यारो जस्तो भएन त?
अब हेर्नुहोस्, मैले अघि पनि भने रिसोर्स एलोकेट गर्दाखेरि चाहिँ संसदमा छलफल हुनुपर्थ्यो, जुन भएन, त्यो एउटा फर्स्ट मिस्टेक हो होइन। तपाईँको सबै कुरामा जस्तै राष्ट्रिय ऋण उठाउने कुरा हुन्थ्यो होइन, ट्याक्सका कुराहरू हुन्थ्यो होइन, जुन चाहिँ अहिले ट्याक्स सिस्टम पनि ल्याए होइन, त्यसमा पनि त्रुटि छ। हाम्रो राष्ट्रिय ऋणको हेर्नुहोस् त, जिडिपी हाम्रो 57 के अरे खर्बकोमा अहिलेमा चाहिँ हाम्रो त्यो रेसियो हेर्दाखेरि 42% ऋण लिने भनेको त टु मच हो, धेरै नै देखिन्छ। अनि ती कुराले गर्दा राज्य कता जाँदैछ त है भन्ने कुरा हुन्छ होइन। र यो पुँजीगत खर्च होइन, त्यसले चाहिँ ग्रोथ रेटलाई कतिको इफेक्ट गर्छ त होइन, त्यो कुराहरू मध्यनजर गरिएको छैन त्यो बजेटमा। हेर्दाखेरि ऋण लिने पनि तपाईँको टोटल जिडिपीको आधारमा हामीले ऋण लिनुपर्छ। ऋण नलिने होइन, 5.5%को रेसियोमा लिन सकिन्छ, तर हाम्रो जुन सार्वजनिक ऋण छ, वैदेशिक ऋण छ, त्यसको लिमिटेसन नै भएन हो। आन्तरिक ऋणमा त हामी 100% लिइरहेको छौँ लक्ष्य अनुसार नै, तर त्यो कहाँ खर्च भइरहेछ भनेदेखि त अब यो हाम्रो चालु खर्चमा बढी देखियो।
सबै कर्मचारीलाई तलब भत्ता खुवाउनको लागि।
यस, चालु खर्चमा होइन, चालु खर्चमा पनि गर्नुपर्छ, किनभने त्यसले कार्य सम्पादनलाई पनि असर गर्छ होइन। चालु खर्चमा पनि गर्नुपर्छ, प्लस त्योभन्दा रेसियो चाहिँ अलिकति पुँजीगत खर्चमा गर्नुपर्छ।
जस्तो कि आज बिहान मात्रै समाचार पढ्दै थियौँ हामी कि झन्डै झन्डै 1.5 खर्ब जति विकास खर्च भएको छ होइन, जम्मा जम्मी है।
हजुर हजुर, हो
त्यसमध्येको आधाभन्दा बढी त असारको 26 दिनमा भएको छ कि खर्च।
हो हो, यो एकदमै एकदमै यो के भने प्लानै भएन कि अब बजेट पनि त्यस्तै गरी आइदिन्छ हेर्नु।
यो विडम्बनाबाट हामी गुज्रिराखेका छौँ।
बजेट आउँदाखेरि नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकतामा बेस भएर आउनुपर्छ बजेट। हेर्नु, हामी कहाँ पहिला नीति तथा कार्यक्रम आउनुपर्ने हो, त्यसपछि सिद्धान्त र प्राथमिकतालाई मध्यनजर नीति तथा कार्यक्रम अनुसार सिद्धान्त र प्राथमिकता तय गर्नुपर्छ, त्यसपछि हामी बजेट एलोकेट गर्नुपर्छ होइन प्राथमिकताका आधारमा। अनि बल्ल हामी पुँजीगत खर्चमा चाहिँ फोकस हामीले पुँजी खर्चलाई अब मा गर्नुपर्ने हो र चालु खर्चलाई पनि हामी अब त घटाउने अवस्थामा देखिँदैन।
ठिक छ, यो सबै कुरा एकातिर छ, यसको बहस हामीले अरू बेलामा पनि गर्न सक्छौँ।
हजुर,
तर अहिलेको प्रश्न चाहिँ के हो भनेदेखि यो सबै कमजोरी थाप्लोमा बोकेर हिँडेको बजेटलाई काङ्ग्रेसले चाहिँ कसरी बोकेर अगाडि बढ्ला कि
अब म्यानेज त गर्नै पर्छ, बजेट त आइसक्यो होइन।
कसरी?
बजेट हामीले अब पास पनि अल्पमत र बहुमत जुन हाम्रो प्र्याक्टिस छ सदनको होइन, विपरीत मतदान गरे हौँ, तर सत्ता पक्षले पनि छलफलमा त विरोध गरेकै हो नि, तर पास गर्ने बेलामा उहाँले त हुन्छ त भन्नुभएको छ, पास त गर्नुभयो, चाहे त्यो बेलामा एमाले पनि सरकारमै हुनुहुन्थ्यो, उहाँले पास त गर्नुभयो, तर छलफलमा विरोध गर्नुभएको छ, सत्ता पक्षकै माओवादीकै सांसदले पनि विरोध गर्नुभएको छ।
तपाईँहरूले त बजेटको विपक्षमा मतदान गर्नुभयो नि त। मेरो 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 प्रश्न चाहिँ कति मात्रै हो भने साउनको 1 गतेबाट यो बजेटका के के कुराहरू चाहिँ हेरफेर भएर अगाडि बढ्छन् कि जस्ताको त्यस्तै तपाईँहरू कार्यान्वयन गर्दै अगाडि बढ्नुहुन्छ, यति मात्रै मेरो प्रश्न।
भनेपछि अब यो बजेटलाई अब हेरौँ, हामीले अलिअलि चाहिँ अब हाम्रो यो बजेटको दुईवटा सिस्टमहरू छन् जुन अहिले पास भएर आयो, त्यसपछि फेरि त्यसमा संशोधन पनि गर्ने सिस्टम छ नि होइन। त्यो कुराहरूमा चाहिँ म त्यो राजनीति पूर्वाग्रह नराखिकन जेन्युन कुरा के हो, कहाँ हो, निड बेसमा र प्राथमिकता बेसमा चाहिँ बजेटलाई संशोधन गरेर बढ्दा चाहिँ बेटर होला जस्तो लाग्छ मलाई।
अब तपाईँको विषयतर्फ प्रवेश गरौँ। तपाईँले चाहिँ वन विज्ञान यो विषयमा अध्ययन गर्नुभयो, त्यो हुने बित्तिकै संसदभित्र पनि वनका विषयहरू, वातावरणका विषयहरू अलि बढी तपाईँले उठाउनुहुन्छ, हामी देखिरहेको हुन्छौँ। त्यसका लागि तपाईँलाई धन्यवाद पनि छ।
हजुर,
यद्यपि संसदमा त प्राथमिकतामा पर्दैन वनका वातावरणका कुराहरू, त्यति मात्रै होइन कि सरकारमा पनि मन्त्री छनौट गर्ने सन्दर्भमा पनि अथवा बजेट एलोकेट गर्ने सन्दर्भमा पनि, बजेट विनियोजन गर्ने सन्दर्भमा पनि वन मन्त्रालयलाई चाहिँ कम प्राथमिकता दिएको हामीले विगतदेखि नै देख्दै आएका छौँ।
हो।
यस्तो किन हुन्छ? यसले चाहिँ वन र वातावरणको क्षेत्रमा गरिने व्यवस्थाले यो देशलाई कस्तो खालको असर पारिराखेको छ? मैले दुईटा प्रश्न एकैपटक गरेँ।
अब अहिलेको बजेट हेर्दा पनि लास्ट इयर पनि एकदमै कम थियो बजेट होइन, वनको जुन हिसाबले हुनुपर्ने थियो। अहिले पनि 17 खर्ब के अरे अर्बको बजेट मात्रै छ। त्यसले गर्दाखेरि यो कस्तो दुर्भाग्य छ भनेदेखि वनको कन्ट्रिब्युसनलाई नै नबुझे जस्तो लाग्छ मलाई है। अब मान्यज्यूहरूलाई मैले बार बार मैले भनि नै रहेको हुन्छु, हेर्नुहोस् हामीले वनको कन्ट्रिब्युसन चाहिँ बुझ्नुपर्छ यो सृष्टि चलाउनको लागि र हामी पनि लिभिङ थिङ्सलाई चाहिँ बाँच्नको लागि वनको इम्पोर्टेन्स के हो होइन। हरेक सेक्टरमा आज जो क्लाइमेट चेन्जहरूले गर्दा अतिवृष्टि अनावृष्टिहरू देखिरहेको छ नि त हामीले त, पानी पर्ने कहीँ चाहिँ पानी नै नपर्ने होइन।
कतै बढी पानी पर्ने, कतै चाहिँ कम पर्ने।
लास्ट इयर नै तपाईँको तराईका सबै जमिनहरू बाँझो भए होइन, पानी नै परेन, सुक्खा भयो। यसपालि पानी परेर सबै बगाएका छन् होइन। अब हिली रिजनको तपाईँको ग्लेसियरहरू मेल्ट हुँदैछ होइन, यसको त ठुलो असर छ होइन। हुन त हामी कहाँ 44% 45% वन हामीले जुन भनेका छौँ होइन, अब त्यसमा बुसेस पनि छ, सर्ब हर्ब्स पनि छ होइन, ट्री पनि छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ मेन चाहिँ हाम्रो पनि अलिकति त्यो म्यानेजमेन्ट छ नि, फरेस्ट म्यानेजमेन्ट होइन, त्यो फरेस्ट म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ बजेट पनि एलोकेसन गरेनौँ होइन, र हाम्रो मान्यज्यूहरूले त्यो कुरा बुझ्नु पनि भएको छैन, थोरैले बुझ्नु भयो होला जस्तो लाग्छ मलाई त्यो कुरा।
जस्तो नि संसदमा भएका सांसदहरूको चाहिँ वन र वातावरणप्रतिको बुझाइ कस्तो खालको छ?
फरक छ। हेर्नुहोस्, मैले एउटा बफर जोनकै इक्जाम्पल दिन्छु। उहाँहरूले के भन्नुहुन्छ भने बफर जोनले गर्दाखेरि चाहिँ के अरे जनधनको ठुलो क्षति भएको छ, वन्यजन्तु आएर वन्यजन्तुहरू जान्छ र त्यहाँनिर बफर जोन एरियामा घाँस दाउरा गर्न जानेहरूलाई वन्यजन्तुले एट्याक गरेर मर्ने त्यो कुराहरू प्रवृत्तिहरू छ। त्यो अहिले चाहिँ जुन कन्फ्लिक्ट भइरहेको छ नि, वन्यजन्तु र मानव बिचको कन्फ्लिक्ट भइरहेछ, जुन चाहिँ सदनमा पनि बार बार उठिरहेछ, बाँदरले पनि त्यत्तिकै दुःख दिएको भन्ने कुरा भनेपछि यो हाम्रो म्यानेजमेन्टसँग पर्छ। हामीले त वन्यजन्तुलाई पनि त म्यानेज गर्नुपर्ने नि। एकजनै सांसदले कमिटीको मिटिङमा बस्दाखेरि EIA गर्ने कुरामा उहाँसँग मेरो ठुलो बहस भएको थियो।
के भन्नुभएको थियो उहाँले?
बफर जोन एरियाको बारेमा पनि ठुलो कुरा के भन्नुभएको थियो भनेदेखि हामी जनप्रतिनिधि हौँ, हामी वन प्रतिनिधि होइनौँ भनेर होइन।
हजुर,
अरू उहाँको र मेरो ठुलै बहस चल्यो कि त्यो केसमा होइन। मैले भनेको हेर्नुहोस्, यो संस्कृतिमा नि सबैको बाँच्ने अधिकार हुन्छ, जनप्रतिनिधि बाँच्नको लागि वनको पनि प्रतिनिधि हामी हुनुपर्छ, त्यहाँ वन्यजन्तु पनि हुनुपर्छ, सबै थिङ्सको चाहिँ उत्तिकै इम्पोर्टेन्स छ। तपाईँ एक्लै मानव बाँच्न सक्नुहुन्न भन्ने
जस्तो नि तपाईँले यो वनसँग सम्बन्धित विषयमा अध्ययन गर्नुभयो, त्यो भएपछि त वन्यजन्तुको विषयमा पनि पढ्नै पर्छ होइन?
पर्छ।
एउटा प्रश्न सोध्न मन लाग्यो क्या मलाई, तपाईँलाई मैले बिचमै रोके जस्तो पनि भयो। यो बाँदरले असाध्यै दुःख दिएछ हाम्रा किसानहरूलाई होइन?
हजुर
बारम्बार संसदमा पनि कुरा उठ्छ, संसदीय समितिमा पनि छलफल भएको सुनियो। तपाईँकै पार्टीको नेता आर्जु राणा देउवाले एउटा उपाय पनि सुझाउनु भएको थियो, बाँदरहरूको बन्ध्याकरण गर्ने भनेर होइन?
हजुर, हो हो हो
कतिपय सांसदले चीनमा बिक्री गर्नेसम्म पनि भने, त्यो पनि सदनमै त्यसको विरोध पनि भयो, समर्थन पनि भयो, थुप्रै कुराहरू भए।
हो,
कतै चाहिँ बाँदरले दुःख दियो भनेर रुख काट्दै पनि हिँडे, सामाजिक सञ्जालमा त्यसको विरोध पनि भयो, कतिले समर्थन पनि गरे।
हजुर।
खासमा यो किसानलाई दुःख दिने बाँदर, दुम्सी, मृग लगायतका वन्यजन्तुहरू, मृग र दुम्सीलाई अहिले छोडिदिउँ, अलिक कम दुःख दिने अन्तर्गत नै पर्छ। बाँदरलाई व्यवस्थापन गर्ने चाहिँ कसरी होला?
अब बाँदरको पनि हेर्नुहोस्, त्यसबाट पनि हामी इन्कम जेनेरेसन गर्न सक्छौँ हो।
तपाईँको अध्ययनले के भन्छ? कसरी?
किनभने अब हामी कहाँ त 3-4 भेराइटीको जस्तो लाग्छ स्पेसिसको बाँदरहरू छन्, रेड मङ्की छ, ब्ल्याक मङ्कीहरू छ नि हामी कहाँ त होइन। हामीले सबै मङ्कीको त फर्स्ट अफ अल के अरे आइडेन्टिफाई गर्नु पर्यो स्पेसिसको हो। आइडेन्टिफाई गरेर उसको कुन सेक्टरमा कति मेडिसिनमा प्रयोग भइरहेको छ, जुन चाहिँ रेड मङ्की चाहिँ हजुरको 1,15,000देखि 1.5 लाखसम्म चाहिँ चाइनाले नै किनिरहेको छ एउटाको होइन।
एउटाको।
मैले पनि पढाएको थिएँ, यसको रिसर्च चाहिँ हेरेको थिएँ, एउटा लिट्रेचरमा हेरेको थिएँ होइन। भनेपछि हामी कहाँको मङ्कीहरूको जुन इम्पोर्टेन्स छ र अर्को कुरा चाहिँ त्यो अनुसार हामीले चाहिँ मङ्कीलाई म्यानेजमेन्ट गर्नुपर्छ बाँदरलाई होइन। बाँदरले दुःख किन दियो त भन्नेतिर हामी गइरहेको छैनौँ। हेर्नुहोस् है, हामीले बाँदरको खानेकुरा वनमै, अब तपाईँ त फरेस्ट्री तपाईँ पनि पढ्नु भएको, म पनि पढाएँ, म त अझ जन्मेको हुर्केको फरेस्ट्री क्याम्पसमा, फरेस्टरको छोरी भएको भएर म त्यहीभित्र हुर्केँ।
यस, हो हो।
त्यही क्वार्टरमा बस्दाखेरि।
एउटा पनि बाँदर आउँदैन थियो हेर्नुहोस् जङ्गलबाट, जबकि हामी जङ्गलमै क्वार्टर छ, तपाईँलाई थाहा भएकै कुरा हो।
हो, थाहा छ।
एउटा पनि हामी कहाँ केरा लाउँथ्यो, तरकारीहरू लाउँथ्यो, फलफुलहरू हुन्थ्यो, भोगटे आम्बा सबै कुरा हुन्थ्यो, एउटा पनि बाँदर आउँदैन थियो त्यो बेलामा होइन। जब म पछि यो पढिसकेपछि जागिर खान थालेपछि जान्छु त बाँदरको त एकदम बिग थियो, कसैको केही पनि हुन दिएन। भनेपछि हामीले जङ्गलभित्र उसको खानेकुरा छ नि, त्यो कुरा चाहिँ हामी मास्दै गयौँ, जङ्गल मास्दै गयो भनेपछि त ऊ घर पस्छ। सबैको आफ्नो हाम्रो वासस्थान नभएपछि हामी कहाँ जान्छौँ त?
यो एकदमै सजिलो कुरा हो कि बाँदरलाई जङ्गलमै राख्ने, अर्थात् बाँदरलाई पर्याप्त आहाराको व्यवस्था जङ्गलमै गरिदिनु पर्यो।
त्यस्तै हो हो हो, जङ्गलमै गरिदियो भने ऊ त बस्तीमा आउँदैन त। त्यतातिर हामी मध्यनजर गरेका छैनौँ।
यो कुरा संसदमा किन बहस हुँदैन?
मैले उठाएको छु, मैले संसदमा हजुरको यो चुरेको बारेमा बोल्दाखेरि पनि अनि क्लाइमेट चेन्जको बारेमा बोल्दाखेरि पनि बाँदरको इस्यु बोल्दाखेरि पनि मैले बोलेको छु। तर उहाँहरूले चाहिँ अब यसलाई चाहिँ मध्यनजर गर्नु छ, उहाँले जनतालाई मात्रै इम्पोर्टेन्स ठान्नुहुन्छ होइन। यो वन्यजन्तुको कुनै योगदान छैन यो सृष्टि चलाउनलाई भन्ने कुरा नजरिया छ यहाँ, हेर्ने नजरिया होइन, दृष्टि होइन। त्यसले गर्दाखेरि यो कता कता यो ल्याक अफ नलेज पनि हो कि ड्यु टु नलेजको कारण पनि हो कि जस्तो मलाई लाग्छ। त्यसकारण म चाहिँ के भन्छु सांसदज्यूहरूलाई पनि, अब सबै त फरेस्ट्री पढेको ब्याकग्राउन्डको छैन, त्यहाँ इन्भाइरोमेन्ट सेक्टरबाट आउनु भएको छैन हो नि त।
तर किसानकै ब्याकग्राउन्डबाट आउनु भएको हुनुहुन्न र सबै त्यस्तो हुनुहुन्छ नि।
अनि किसानको ब्याकग्राउन्डबाट आएको हामीहरू पनि त किसान ब्याकग्राउन्डबाट पनि छौँ नि, हामी छन त।
हो हो।
तर हामीले चाहिँ अब किसानहरूलाई दुःख चाहिँ दिइरहेको छ, अभियसली दुःख दिएको छ भनेपछि गभर्मेन्टले हेर्ने हो यो कुरा होइन। गभर्मेन्टले, सरकारले चाहिँ बाँदरको चाहिँ कसरी व्यवस्थापन गर्ने, बाँदरबाट पनि आय आर्जन गर्न सकिन्छ, यसको अध्ययन अनुसन्धान हुनुपर्छ। एकजना डक्टर चाहिँ एकजना मात्रै हुनुहुन्छ अरे नेपालमा जुन चाहिँ बाँदरको विषयमा विज्ञ हुनुहुन्छ, उहाँको नाम चाहिँ अहिले मलाई आएन। उहाँले चाहिँ अनुसन्धान गर्नुभएको छ। त्यस्ता विज्ञहरूसँग सल्लाह लिएर यसको म्यानेजमेन्ट गर्न सकिन्छ, गर्न नसकिने भन्ने छँदै छैन। मलाई थाहा छ फरेस्ट्री क्याम्पसमा पशुपतिबाट कहाँ कहाँबाट बाँदरहरू ल्याएर छोड्ने पनि चलन थियो कि धेरै बाँदर पशुपतिमा भयो भनेर ट्रकका ट्रक बाँदर लगेर फरेस्ट्री क्याम्पसमा छोडेको पनि मलाई थाहा छ होइन। भनेपछि यसलाई किनभने फरेस्ट्री क्याम्पसमा खानेकुराहरू थियो, आज त्यही फरेस्ट्री क्याम्पसमा त्यो बाँदरहरूले खाने वन्यजन्तुले खाने नभएको भएर अहिले हरिण चितल पनि बाहिर निक्लिया छ, बाँदर पनि बाहिर निक्लिया छ, बाघ भालु पनि बाहिर निक्लिया छ, गैँडा पनि बाहिर निक्लिया छ। भनेपछि अब हामी जे पनि नेसनल पार्कमा वाइल्ड लाइफ रिजर्भमा गर्न दिइरहेछौँ होइन, होटल रिसोर्ट खोल्ने विकासको नाममा जुन हामीले मिसयुज गरिरहेछौँ। अहिले पनि जुन लगानी सम्मेलनको जुन ऐन आयो अहिले होइन, सहजीकरण, लगानी सम्मेलन सहजीकरणको लागि जुन ऐन आएको छ, अस्ति पनि मैले बहसमा म पार्टिसिपेट भएँ होइन। अब प्रोटेक्टेड एरिया त अलरेडी प्रोटेक्टेड एरिया हो, तर संवेदनशील क्षेत्र हुँदाहुँदै पनि त्यहाँभित्र चाहिँ राष्ट्रिय नेसनल प्राइडको प्रोजेक्टहरू गर्न दिने भनेपछि यो कतातिर जाँदैछ भन्ने कुरा हो। त्यो चाहिँ हामीले चाहिँ विकास र वातावरणलाई चाहिँ समन्वय गरेर लानुपर्छ, होइन भने विध्वंस हुन्छ भन्ने मेरो मान्यता हो।
यो विषयमा तपाईँ संसदमा हुनुहुन्छ, तपाईँ त्यहाँ हुनु हाम्रो लागि खुसीको कुरा पनि हो। जो वातावरणसँग यति धेरै प्रेम गर्छन्, तपाईँ बारम्बार बोलिरहनुहोला, तपाईँलाई सघाउनको लागि हामी पनि छौँ।
हस्, धन्यवाद एकदम।
समय संवादको लागि यहाँलाई पनि धन्यवाद छ।
हस्, thank you.
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।
नमस्ते।